आदरणीय श्रमपिता, श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई विजयको हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। साथै सुनसरी 1 का सम्पूर्ण देशप्रेमी मतदाताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म एक देशप्रेमी, देशभक्त नेपाली नागरिक। मलाई राजनीतिक ज्ञान पटक्कै थिएन, तर जेनजी आन्दोलनमा देशलाई परिवर्तन गर्नुपर्छ, देशको विकासको लागि भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर जेनजी आन्दोलनमा उत्रिएको एक योद्धा, एक जेनजी हुँ। जेनजी आन्दोलन पछाडि देश चुनावी माहौलमा होमिसके पछाडि देशलाई परिवर्तन गर्नको लागि धेरै एजेन्डाहरू, धेरै पार्टिजहरू आउँदै गर्दाखेरि श्रम संस्कृति पार्टी मात्रै एउटा यस्तो पार्टी देखे जो राष्ट्रियताको लागि, जो नेपाली स्वाधीनताको लागि र भ्रष्टाचार अन्त्य गर्नको लागि सही एजेन्डा लिएर आएको देखिसके पछाडि मैले श्रम संस्कृति पार्टीको अभियानमा जोडिएको थिएँ। आज मलाई खुसी लाग्छ, गर्व लाग्छ, पार्टी स्थापना भएको 100 दिन नपुग्दै गर्दाखेरि पनि आज श्रम संस्कृति पार्टीलाई यति धेरै व्यक्तिले, यति धेरै नागरिकहरूले माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ। यो सबैको then भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङलाई धेरैजनाले गिज्याए, धेरैजनाले अपहेलना गरे, तर पनि हर्क साम्पाङ कहिले रोकिनु भएन, कहिले पनि हतोत्साहित हुनु भएन। सधैँ निडर, निष्पक्ष, निष्ठावान, कर्मशील भएर अगाडि बढिरहनुभयो। आज श्रम संस्कृति पार्टीले धेरै सिट जित्न सकेन, तर पनि आज श्रम संस्कृति पार्टीले हरेक नेपाली जनतामा एउटा चेतनाको विकास गरेको छ। देश निर्माण गर्नको लागि श्रम गर्न आवश्यक छ। श्रम संस्कृति पार्टीले धेरै सिट नजिते पनि हामी सधैँ तपाईँको साथमा छौँ। देश निर्माण, देश परिवर्तन, जनताको हितको लागि हामी सदैव एकजुट, एकसाथ, एक ढिक्का भएर श्रम गरिरहनेछौँ, अगाडि बढिरहनेछौँ। र श्रम संस्कृति पार्टीलाई जिताउनको लागि माटो चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण माटो प्रेमी, देशप्रेमी नेपाली जनताहरूमा पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जय देश, जय माटो।